हेलो साथीहरू, सेवा, it's me कल्पना चामलिङ राई। आज चाहिँ म हजुरहरूको सामने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आजको भ्लग चाहिँ मैले किन स्टार्ट गरेको छु भने साथीहरू हेर्नुहोस् न, बिच बाटोमा उभिएर साँझ परिसक्यो है, त्यही पनि मैले भिडियो लिइरहेको छु किनभने मेरो आज चाहिँ बहिनी हस्पिटल ल्याउनु भएको छ। सो म चाहिँ अब हाम्रो भान्जा या भान्जी हुनेवाला हुनुहुन्छ, अनि म चाहिँ कस्तो अब अप्ठ्यारो चाहिँ लागिरहेछ, त्यति धेरै भिडियोहरू बनाउँदिनँ नि त, अनि मान्छेको छेउमा अड चाहिँ लागिरहेछ रोडमा, त्यही पनि लजाइ लजाइ भए पनि बनाइरहेको छु, सानो स्वरमा बोलेर भए पनि। म चाहिँ त्यही भएर जाँदैछु। दाइ, यहाँ तलतिर हस्पिटल जानुहुन्छ? हजुर, नजिकै हो? ए, कति मिनट लाग्छ? ए, त्यसो भए त हिँड्दै जान्छु। हजुर। होइन, मान्छे ल्याउनु भएको छ अरे कि। ए, यही चेपबाट ओह्रालो हो?
आधारभूत अस्पताल यो हाम्रो उयो भन्छ, होइन?
ए। ए, हुन्छ, हस्। सो साथीहरू, म चाहिँ हिँड्दै जाने भएँ, सिटीमा नजाने भएँ, किनभने एकदमै नजिकै अरे, मलाई चाहिँ थाहा थिएन। अब मैले चाहिँ यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ, मलाई चाहिँ बाटोतिर ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ राम्ररी भिडियो चाहिँ बनाउनु पाएको थिइनँ साथीहरू, किनभने एक त अब अड लागिरहेछ सबै मान्छेको अगाडि, अब एक त यहाँ हेर्नुहोस् न, रोड क्रस गर्दैछु, कस्तो हतार हतार झोली तुम्बी बोकेर। हस्पिटल जानु पनि अलिक हतारै भइरहेछ। हेर्नुहोस् न, हस्याङ र पस्याङ कस्तो बिजोग भएर हिँड्दैछु म। झोला बोकेको छु यो त दुइटै, कस्तो बिजोग छ। यस्तो बिजोगमा चाहिँ म किन हिँड्दैछु भने नि साथीहरू, अब मलाई चाहिँ भान्जा हो कि भान्जी हो हेर्न एकदमै धेरै एक्साइटेड पनि छु। अनि फेरि तपाईँहरूले सोच्नुहुन्छ होला, यस्तो बिरामी भएको बेलामा पनि यसलाई चाहिँ भिडियो बनाउनु पर्ने, भिडियो बनाउनुकै पिर छ भनेर सोच्नुहुन्छ होला। मैले चाहिँ यो भिडियो किन बनाउँदै हिँड्दैछु भने नि साथीहरू, अब भोलि पर्सि गएर भान्जा हुनुहुन्छ या भान्जी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ उहाँको अब यस्तो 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 तरिकाले चाहिँ दुःख गरेर जन्मिनु भएको रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा होस् न भन्ने म चाहिँ अब होइन एउटा मेमोरी क्याप्चर गरौँ भनेर चाहिँ म चाहिँ साथीहरू भ्लग बनाउँदै आउँदैछु। यही रहेछ, नजिकै रहेछ हस्पिटल चाहिँ, म आइपुगिसकेँ। अब यहाँनिर बहिनीलाई बसेर फोन गर्नुपर्ने हुन्छ मैले, कता हुनुहुन्छ भनेर है। साथीहरू, हस्पिटल आइपुगेँ, अन्धाधुन्दा भइरहेको छु कि एक्लै, कता हो कता हो, भारी झोला र ढ्याम्टा, कपाल त्यस्तै, साँझ पनि परिसकेछ। सो साथीहरू, अब चाहिँ मैले बहिनीलाई फोन गर्नुपर्ने हुन्छ, कहाँनिर हुनुहुन्छ भनेर। शिखर हस्पिटलको अगाडि भन्नुभएको थियो, शिखर हस्पिटल यहीँ छ सायद, यहीँ होला मेरो विचारमा, तर कोही पनि देखेको छुइनँ। अभर परेकै बेलामा साथीहरू ब्यालेन्स पनि सकिन्छ, हतार हतार ब्यालेन्स त लाएर त आएको, तर सकिएछ, ब्यालेन्स लो भयो भन्दैछ। बहिनी लिन आउनुभयो। हो, आन्टी, हुनेवाला आन्टी, यता चाहिँ हुनेवाला माइजूको। अब मैले बोलाइनँ, नाना आउनु भएको छ भन्नुभएपछि। नानी भइसकेको? ए लु, हामी त कति छिटो त अनि ढिलो पो भएछ कि। छोरा भयो छोरी भयो भन्नु भएन। ओ my God, अब हामी नानीको दर्शन गर्छौँ। यस्तै भयो हतार पतार अच्याङ पच्याङ, जे भए पनि यस्तो मेमोरी क्याप्चर गरिरहेको। अब हामी भित्र प्रवेश गर्छौँ। अब हस्पिटलमा चाहिँ शान्त वातावरणमा बस्नुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ अहिले हस्पिटल पनि आइसकेँ। उठ्नु बच्चा रुँदै हुन्छ, हाम्रो चाहिँ भान्जी हुनुभएको छ अरे। मलाई चाहिँ हेर्न एकदमै एक्साइटेड भइसकिसकेँ। म चाहिँ एकदमै गर्मी भएर कस्तो भइरहेको थियो, त्यही भएर यहाँ फ्यानको मुनि बसिरहेको छु। मैले चाहिँ भान्जीको लागि कपडा पनि रेडी गरिसकेको छु। बहिनीहरू चाहिँ बाहिर सामानहरू लिन जानुभएको छ। यहाँ चाहिँ प्लास्टिकहरू, प्याडहरू चाहिन्छ अरे नि त। अब म यो भिडियोमा चाहिँ प्रायः साथीहरू म एकदम सानो बोलिरहेको छु क्या, अब किनभने यत्रो यत्रो चिच्याउने कुरा भएन हस्पिटलमा होइन। अघि आउँदा पनि कस्तो अवस्थामा आएँ हजुरहरूले देखिहाल्नुभयो होइन। हस्याङ र फस्याङ अब बनिराख्ने पनि कुरा भएन नि त साथीहरू, हस्पिटल जस्तो अब ठाउँमा आउँदाखेरि होइन, त्यही पनि इमर्जेन्सी आउनु पऱ्यो। अनि thank God, एकदमै डर थियो अब नर्मल डेलिभरी होस्, सिजर नहोस् भनेर। फाइनल्ली सोचे जस्तो भएछ साथीहरू। मलाई चाहिँ यो मोमेन्ट चाहिँ एकदमै क्याप्चर गर्नु मन परिरहेको थियो। अलिक फोनले पनि धोका दिँदैछ घरिघरि, स्पेस फुल भएर होइन। म हेर्नुहोस् त कस्तो कामिरहेको छु कि, के बोल्ने के बोल्ने, म आफै कस्तो भइरहेको छु म है साथीहरू। यस्तो मलाई डर लागेको, यस्तो डर लागेको है। Thank God यहाँ आइपुग्दा चाहिँ फेरि भान्जी भइसक्नुभयो अरे भनेको सुन्दा चाहिँ एकदमै खुसी लाग्यो। हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन भइसकेको छ साथीहरू। हाम्रो लक्ष्मी पनि रोइरहनु भएको छ, हजुरहरूले अलिअलि साउन्ड सुनिरहनु भएको होला। म त हिँड्ने बेलामा साथीहरू कस्तो म नुहाइरहेको थिएँ, एक्कासी फोन गरेर बहिनीले अब ल्याउँदैछु भन्नुभयो नि त। अनि त्यही भएर म चाहिँ कस्तो हतार हतार गरेर आएँ कि साथीहरू। अनि मेरो त होसै उड्यो कि फेरि अब साँझ परिसकेको थियो, अनि कसरी आउने, अब गाडी पाउँदैन एक त होइन, कस्तो मलाई टेन्सन भइरहेको थियो साथीहरू। धन्नले आज है जे हुन्छ राम्रै हुन्छ रहेछ भनौँ न। धन्नले म्याजिक भेटेर साथीहरू म त्यसमा आएँ, किनभने साँझ परिसक्यो नि त, 6:45 भइसकेको छ। अहिले म यहाँ आइपुग्दा चाहिँ अब भने साथीहरू म भान्जी हेर्न एकदम एक्साइटेड छु। हेर्नु त कस्तो छ हुनुहुन्छ हाम्रो भान्जी, हेर्नु त कस्तो हुनुहुन्छ हाम्रो भान्जी। साथीहरू हाम्रो त छोरीको आमा यहाँ आइसक्नु भयो, तगडा हो नि छोरीको आमा त। अनि आमामा नर्मल डेलिभरी सक्सेस भयो साथीहरू। भर्खरै बच्चा पाएर नि यत्तिको हिँड्न सक्नु हुँदैछ। म चाहिँ भान्जी हेर्छु, नानी हेर्छु, अलिक सानो पारिदिनु न त्यो साउन्ड।
नानी हेर्नु नानी।
ए बच्चा हेर्नु पाइँदैन।
अब एकछिन पर्खिनु ल, बादमा हेर्नु पाउँछ ल।
ए हो, हाम्रो बेबी गर्ल भान्जी चाहिँ यहाँ हुनुहुन्छ साथीहरू। फेस चाहिँ देखिएको छैन, अहिले बाहिरै निस्किनु बाहिरै दिनुहुन्छ अरे, हामी यता हेर्छौँ। यता अब बेडमा गर्नुपर्दैछ, यता भर्ना साथीहरू। Thank God सोचे जस्तो राम्रो भइदियो साथीहरू। अब भने म भान्जी खोज्नु जाँदैछु, आउनु त बहिनी। कति राम्री कुकुली, कति राम्री, कति राम्री। माइजू ढिलो आइपुग्नु भएर नि, माइजू ढिलो आइपुग्नु भएर पुरानो नाना लाउनु भयो। ए नानै लाउनु भएको रहेन रहेछ बहिनीले, अरे
ए
नानै लाउनु भएको रहेन रहेछ त। अनि यता हुनुहुन्छ हाम्रो लक्ष्मी नि। ए हेलो भनिदिनुहोस् सबैलाई। हेलो हेलो,
अब यहाँ हेर्नु ज्वाइँले फोन
हल्का जुम गरिदिनु न।
हजुर।
बेबीको हल्का जुम गरिदिनु न बेबीको मात्रै।
गर्दैन। ऊ नातिनी नातिनी हेर्नु
कसरी हेर्नु भएको, कसरी कसरी हेर्नु भएको? कस्तो ठुलो मान्छे जस्तो हेर्नु न, पुलुक पुलुक मलाई मुखमा
आँखा
केटाकेटी त
हेरेको।
त
भर्खर जन्मेको त नि, के 1.5-2 महिनाको नानी जस्तो छ।
अबे हेर्नु न, बोलेकोतिर कस्तरी ध्यान दिएर हेरेको क्या मुखतिर। नाक चाहिँ राईकै जस्तो थेप्चो भएछ, आँखा पनि ट्याक्कै।
अब दिवांशीलाई फोन हेर्नु दिँदैन ल, हाँस।
हाँस त। बिरामी यता छ नि, बिरामीको
बोलेकोतिर हेर्नु है, झोला चाहिँ बाहिर।
ए झोला ए
नानी हाम्रो नि
सिकिस
अनारहरू खुवाउनु न, मान्छे जस्तो गर्नुभएको अरे।
बहिनी देख्यौ
दिदी
त्यो कपडा पनि लगाइदिनुपर्छ होला, कपडा लगाइदिने भएको भने हाम्रो यहाँ बेबीलाई दुध खुवाउने कार्यक्रम।
क्यान्सल गरिदिउँ।
हामी माइजू भान्जी यता छौँ। यता हाम्रो भान्जी कति क्युट हुनुहुन्छ हेर्नुहोस् न, ट्याक्कै मामु जस्तो गोरी न गोरी, आँखा पनि चिम्रो चिम्रो।
म चाहिँ चाहिन्छ
अब चाहिँ राईको भान्जी जस्तो देखियो है नि, ट्याक्कै।
ठ्याक्कै कान्छीहरूको फालै आँखा छ।
यो ए म नानी दिन्छु। अब बुबु खान्छ नि, कुकुलीले बुबु खान्छ, अनि बुबु खाएर नयाँ नाना लाउँछ नि।
अब चाहिँ राइनीको भान्जी।
दिदीले राख्नुभयो।
ट्याक्कै। ल
उसलाई दुख्छ नि त त्यसो पानी त लाग्छ।
ए हेर्नु न कस्तो हेर्छ, कता बोल्छ हेर्दै हेर्छ। यो बुबु
नाक त ठ्यासै भएछ बरु।
बल्ल फर्स्टचोटि हो नानीलाई आमाले जन्माएपछि हातमा लिएको।
नाक त च्याप्चै मेरो जस्तो
खै हौ ख्यासमाया,
उसको पापालाई हालेको फोटोहरू
ख्यासमाया अब चाहिँ खिचेर हालिदिउँ न।
गर्नुहुँदैछ बिचरा भाइ उहाँ गड भनिसक्नु भएको छ। अनि मैले के
पिठो जन्मिरहेछ है छोरी चाहिँ फेरि पिठो
3 केजी दिनुभयो उसको कार्डहरू उयोहरू, तर लेखेर भरे बनाएर दिनु।
छैन।
अहिले दिनुहुन्छ। लु बुबु खुवाइदिनु, बुबु खुवाइदिनु।
बिचरा। आमामामामा, नयाँ नयाँ भदैनी, ए के पो भन्नुहुन्छ तपाईँको त? के पो भन्नुपर्छ?
मेरो छोरी, मेरो छोरी।
छोरी, नयाँ छोरी देमा हुनुभयो, बधाई छ।
म आन्टी छ्यामा।
आन्टी हुनुभएकोमा बधाई छ तपाईँलाई पनि, मलाई पनि आफैलाई बधाई छ।
बधाई छ, बधाई।
कसैले नभने पनि।
भेना दुधै खुवाउनु जानेन हौ।
ल दुख्यो होला नि त। यता पनि सिस्टर हुनुहुन्छ, यता दुईजना भइसक्नुभयो। Thank God सोचे जस्तो नर्मल भयो। आमै रुनु हुँदैछ यहाँनिर। लु नयाँ नाना लाउनु हुँदैछ। नाना यहाँ उयो समातिदिनु त, यो बटम लगाइदिन्छु म।
राख्नु हुँदैन होला नि त अहिले।
ला हो,
आम्मै हो, नाना त साह्रै पो ठुलो हुनुभएछ त हौ। यता यता हेर्नुहोस्।
नाना त बढ्ने मान्छेलाई यस्तै हो।
हेलो दिव्यांशीको बहिनी, आउनु आउनु, लोग्दा लोग्दा लोग्दा।
आमामा।
यो खोइ सुरुवाल पनि लगाइदिइहालौँ, सुरुवाल पनि लगाइदिउँ।
आमै अनुहार नायो।
यो यो कुर्सीमा छ बहिनी, यो उयोवाला लगाइदिउँ ल, पन्जावाला। यता अहिले त चिसो हुन्छ नि त।
हुन्छ हुन्छ।
साउन्ड सानो पार्ने यत्रो चिच्याउला र फेरि एउटाले।
ए नेटै चल्दैन,
मेसेन्जरमा हुँदैन होला, बोटिङबाट गर्नु न।
नेटै चल्दैन।
उस मेसेन्जरमा नभएको। अच्छा यसो गरौँ, यसो गरौँ, एकचोटि उठाऊँ।
कता उयो यो उयो कता हो पेट्रोल?
एकैछिन है, एकैछिन है आन्टी भन्नुहोस् न, एकैछिन है आन्टी। यहाँ त नाइटो होला, फेरि माथि लगाइदिउँ होला नि यसरी बरु। यो
यो अहिले यता
उयो के अरे, यो सर्ट चाहिँ बाहिर पारेर सुरुवाल चाहिँ भित्र पार्दा हुँदैन?
इलास्टिकले खान्छ होला भनेर नि म चाहिँ फेरि
ए होइन, फेरि त्यो सर्टको त्यो टाँकहरूले त्यो नाइटोमा भए बिझाउँछ कि भनेर नि।
नाइटो दुख्छ है फेरि के उयो भएर सुलाले। अब पो राम्रै देखेँ, म पनि फोटो खिच्नु पऱ्यो।
एकछिन है भन्नु न, एकछिन है, मेरो त यहाँ बतालियो भने त मलाई आइया हुन्छ। त्यही भएर ए धन्नले खुल्ला खुल्लै भएछ नि।
उयो यो कपडा चाहिँ अर्को लगाइदिउँ हौ। यो ल, यो नलाइदिउँ,
अँ त्यही त, यो त नलाउँ भनेको कस्तो खस्रो छ नाना।
यो नलगाऊ, खस्रो भयो। अन्त टोपी छ कि छैन?
लु लु, मैले टोपी छ नि, चिसो अँ लगाइदिउँ, चिसो लाग्छ।
टोपी पनि लगाइदिउँ होला नि कि नलाइदिउँ?
अबे कति दामी, कति गोरी, कति राम्री,
म पाहाडको पाहाडै पो भयो त हौ। हेर्न गालाहरू रातो रातो, होइन झापामा जन्मेर पाहाडको जस्तो रातो रातो गाला बोकिरहेछ त हौ नानीले त।
कस्तो ट्याक्कै उसको जस्तै भयो हौ।
पालको जच्चै भयो नि, पालको जच्चै छोरी त।
कस्तो अनि कस्तो ज्ञानी हुनुभएको हौ अनि।
लु माइजू छैन, माइजू छैन।
यो यो टाउको पनि तर खासै बिग्रिएन रहेछ नि।
है हालेको
अबुई कस्तो लाम्चो पो टाउको हुन्छ त बहिनी अरूको त।
ए गोरी कति गोरी छोरी, पाहाडकै जस्तो। हेर्नु न गाला, गाला हेर्नु न गाला।
गाला चाहिँ ठ्याक्कै स्याउ।
टोपी चाहिँ उसकै साइजको भएछ नि हौ, ट्याक्कै
पाहाडकै जन्मेको क्या, झापामा जन्मेर पाहाड जस्तो हेर्नु रातो रातो गाला बोकेको।
टोपी त ट्याक्कै मेरो भान्जीको साइजकै परेछ नि। लु लु खै खै पछाडि कस्तो भयो, दोब्रिएको छ कि छैन?
1.5 महिनाको नानी है यो, आज जन्मेको हो कि तर 1.5 महिनाको।
आम्मो हेर्नु त कस्तो देखेको।
ट्याक्कै
दादालाई देखाइदिइहाल्नु न लु।
कुकुली त,
ए भान्जी
कुकुली त
हाँस्नु हुँदैछ।
कति राम्री, कति राम्री हो, कति राम्री हो।
कोपट्टि गएर यत्रो गोरो भयो हौ नानी चाहिँ, गुडियै जन्मेछ गुडियै।
छोरी त
ट्याक्कै नाक चाहिँ मामाको जस्तो छ नि, ट्याक्कै मामाको जस्तो छ नाक नि।
ठुलो हुँदा त उयो,
केही सुन्दैन भन्दैछ पर।
ठुलो हुँदा त कानमा लाउनु भएको छ हो।
छैन छैन, सानो पारिदिएको छु के, अनि यहाँ यत्रो हल्ला कहाँ गर्नु नि।
ए म त उयसमा पो लाउनु भएको होला भनेको नि। के भन्नुभएको?
के भन्नुहुँदैछ?
ए हुन्छ, दादा बल खेल्न जानुभएको अरे।
आमै आज भान्जी आएको खुसियालीको दिन पनि नबसी नटिकेको हो, कुदिहालेको हो।
मोरो कष्ट हरनम।
भान्जीलाई पनि नहेरिकन यो अर्को बोक्ने, खै अर्को बोक्ने।
यसमा लगाइदिउँ, यसमा लगाइदिँदा हुँदैन?
नयाँ लाउँछ आज मेरो भान्जीले सबै नि, के पुरानो लाउनु नि, नयाँ मान्छेले नयाँ लाउने हो,
अड्केको अड्केको
बोटिङ फाल्दै नि कान्छी भएको त्यो आमाहरूको
नयाँ मान्छेले नयाँ लाउने हो।
मेरो पनि त नि
यहाँ छ नाना।
ए यो त उयो पो रहेछ त, गरेको गरेकै छ त।
माइजू भान्जी।
कस्तो मान्छे हो अनि, कस्तो मान्छे हो अनि, कस्तो मान्छे हो अनि। आमै आमै आमै, अल्छी गर्नुहुँदैछ, गफ पो गर्नुपर्छ त अब यहाँ माइजू भान्जीले।
आरुदेखि कान्छी
ओहो भन्नुपर्छ,
ए यो भिडियो त साँच्चै आरुषलाई हालिदिनु पर्यो। अघि बहिनी कस्तो त छ न देखाउनु त।
गफ पो गर्नुपर्छ त, कहाँ अनि हाई हाई गरेको, गफ पो गर्नुपर्छ त, कस्तो अल्छी गर्नुभएको।
लु लु हाल्दै उनीहरूलाई पो खुसी र है।
हाम्रो भान्जी चाहिँ यहाँ हिरोनी भइसक्नुभयो, राम्री मान्छे।
राईको भान्जी, ठकुरीको छोरी नि खेम्मनी
साथीहरू जमेपछि त त्यता त ध्यान हुँदैन है।
कस्तो राम्री। यहाँ हेर्नु न कत्रो देखेको के बहिनी।
कत्रो गोरी नगरी हेर्नु न।
आम्मामामामामामा। हेलो,
हात यस्तो दह्रो छैन त हात।
यता नानीको आमा।
गोरी भन्दा पनि यो पिङ्क
हामी त अब छोरी आएपछि त छोरीतिर मात्रै रुङ्न थाल्यौँ। आमालाई त हेला भयो है, हेला भयो। हामी गाह्रो छ। खै यहाँ ल्याउनु, म देखाइदिन्छु।
कल गर्नु भन्नु नि त।
यहाँ हेर्नु ल बहिनी, यहाँ नाना चाहिँ ल बहिनी हेर्नु मन परेको अरे साथीहरू, गाह्रो छ।
न्यु हो न्यु।
अब बहिनी र म चाहिँ जाने क्यान्टिन खाना भन्नु। रात आमा बाहिर त झमक्कै भइसकेछ, झमक्क भइसकेछ है। अब त अँध्यारो भयो, हामी भिडियोमा पनि भूत जस्तो आउँदैछौँ होला।
अँध्यारो झाला।
हाम्रो भान्जी आउनुभएको खुसीको दिन, एकदम खुसीको दिन।
दिन गएको थाहा पाइनौ भन्नु। तर कति शीतल नि।
क्यान्टिन जाने, खाना भन्ने, आउने। आज खुसीको दिन हो नि त, त्यही भएर मैले सबै मेमोरीहरू क्याप्चर गरेर आएको। पछि ठुलो भएर नि ए म जन्मिँदा त यस्तो पो भएको रहेछ भन्ने भयोस् न नानीलाई।
यस्तो नानीलाई पनि थाहा
अहिलेको बच्चाहरू जन्मिँदै कति उयो हुन्छ होइन, त्यही भएर अब हामी खाना भन्ने, त्यसपछि फेरि खाना खाने।
त्यही त।
आजको बसाइ चाहिँ हाम्रो हस्पिटलमा साथीहरू।
हस्पिटलमा मच्छरसँग बात मार्दै
अझ झुल पनि ल्याइएन, चमक्कै भइसकेको छ।
अब आज
अब भने हामी क्यान्टिनतर्फ लाग्यौँ साथीहरू।
बन्द पो भयो।
साथीहरू हाम्रो चाहिँ यहाँनिर बहिनीको लागि सुप रेडी भइसक्यो।
अब भोलि बिहानै हुन्छ।
हाम्रो भान्जीलाई डाइपर, यता चाहिँ भान्जीको मम्मीको लागि सुप, तातो तातो सुत्केरीलाई। तर सुप चाहिँ झमक्कै भइसकेको छ। साथीहरू हामी चाहिँ सुप लिएर आइसक्यौँ। अब यहाँनिर बहिनीको लागि तातो तातो सुप खुवाउनु पर्ने हुन्छ। हाम्रो भान्जी चाहिँ अझै पनि यहाँनिर दुध खाइरहनु भएको छ। साथीहरू हाम्रो चाहिँ फाइनल्ली खाना आइसक्यो है। यो चाहिँ हाम्रो यता बिरामीको चाहिँ बहिनीले बोक्नु हुँदैछ। रात पनि परिसक्यो, 8:30 भइसकिसक्यो, सबै सुनसान बन्द भइसकिसक्यो। यो रातभरिको लागि खाजा हाम्रो पेट पूजा।
त हुन्छ नि त।
सरकारी भएर होला नि दिउँसो धेरै हुने।
भिड हुन्छ।
अँध्यारो छ, अँध्यारो, अँध्यारोमा हामी चाहिँ नन्द भाउजू जाँदैछौँ खाना बोकेर।
पहिला त यस्तो थिएन हौ।
अनि नानाले भन्दै थियो अहिले त्यही ठाउँलाई राम्रो बनाएको हो नि त भन्दै भन्दै थियो क्या, पहिले यस्तो थिएन अरे नि।
दिवान्सीको पालामा त
त्यो दिव्यान्सीको पालामा पनि यहीँ ल्याउनु भएको?
यहीँ भएको नि नानीहरू यहीँ।
ए दुइटै नानीलाई यहीँ जुरेको रहेछ।
बरु दिवान्सीको पालामा त अलिक टाइम लाग्यो कि अहिले त कति ल्याउन त।
मैले त छक्क परेँ नि, म अनि कस्तो पसिनै हुँदै कुदेको रहेछु, कति छिटो भइसक्यो भन्नुभयो त छक्क परेँ। हाम्रो प्रिन्सेसले हामीलाई धेरै दुःख दिनु भएन। आमामामा कत्रो रुँदै थन्काउँदै हुन्छ। खाना सानो हल्ला गरेको छैन त मान्छेहरूको। साथीहरू हाम्रो चाहिँ खाना यहाँ यस्तो छ। यता हाम्रो भान्जी अझै पनि दुध खाँदै बसिरहनु भएको छ। 8:30 भइसकिसक्यो, सुत्ने सुरसारै छैन। यता अर्को सिस्टरको नानी पनि रोइरहेछ, दुध नआएर एकदमै गाह्रो भइरहेछ उहाँलाई चाहिँ। आमालाई पनि ज्वरो आइसक्यो अरे, गाह्रो छ गाह्रो। अन्त हाम्रो कत्रो रुएर थर्कायो भन्दै हाम्रो आएको।
नानीको नौ र मेरो नौ चाहिँ सेम सेम भयो चिया टिपेर।
खुसी एक बटुका सुप पनि सक्नुभएछ है बहिनीले चाहिँ यहाँ।
तपाईँहरू खाऊ न सँगै, नानीलाई पनि सुताइदिनु, नानी
अब हामी खाने। हाम्रो चाहिँ यहाँ भान्जीलाई अब सुताएर हामी चाहिँ खाना खानुपर्ने। बहिनी चाहिँ यहाँको सिस्टरहरूलाई यसो यत्रो बेबी निकाल्न हेल्प गर्नुभयो भनेर नजर उतार दिनुहुने रे, पैसा दिनुहुने रे, सिस्टम त्यस्तो।
लुगाहरू पनि बिरालो।
नानु नि त
अब सबै खाने।
दुध खोजेको गाह्रो छ है, गाह्रो छ। यस्तो गर्मी ज्यान के हाम्रो भान्जीको त आम्मामामा पसिनाले अनुहार भिजेर यो टोपी सबै भिजिसकेको छ। ए बा बहिनी चाहिँ सिस्टरहरूको नजर उतार्न जानुभयो अब पैसा लिएर। हो, हामी माइजू भान्जी चाहिँ यहाँ गफ गर्दै बस्ने, गफ गर्दै बस्ने नि। अँ, गुड। अम्मै, रुनु पो भयो। बोक्नु भएन, बोक्नु भएन कसैले।
स्वर तानम, स्वर तानम। स्वर तानम।
पछि कलाकार हुनुहुन्छ होला हो। स्वर त अलिअलि त रुनुपर्छ त। हजुर, ल म खिचेकै छुइनँ, खिचिदिन्छु अब। कस्तो मजाले हेर्नु न साथीहरू, कस्तो मजाले निन्द्रामै औँला चुस्नु भएको के हात, अम्मो कस्तो ज्ञानी।
निन्द्रामै तेरो छोरीले अझै हात चुसिरहेछ।
साथीहरू, अब हामी खाना खाने, हामी खाना खानलाई यहाँ रेडी भइसक्यौँ। यहाँनिर मस्त बिरामी रुङ्नेहरूको अवस्था यस्तो छ। यता हाम्रो बेबी सुतिरहनु भएको छ, यता सुत्केरी पनि सिरो कोडेर सुतै भइरहेछ। हामी चाहिँ अब यहाँ के हो यो ड्राई पिकनिक जस्तो भयो त यता हाम्रो त।
यो चाहिँ अन्तिममा भात खाइसकेर खानु भन्नु त।
पच्छ भनेर।
तिनटै भए हुन्छ नि।
पच्छ भनेर ल्याएको पो त नाना।
पकाउनको लागि।
साथीहरू, हाम्रो आजको खाना चाहिँ यस्तो छ। यो चाहिँ चिकन फ्राई राइस यता पनि, अनि यो चाहिँ भेज नानाको लागि chicken fry, veg fry rice र भेज चाउमिन। हामीलाई चाहिँ भेज चाउमिन, चिकन चाउमिन, चिसो। नानाले चम्ची धोएर ल्याउनु भयो, अब चम्चीले खाने हो साथीहरू मस्त। साथीहरू, हाम्रो चाहिँ भान्जी यहाँ उठ्नु भइसक्यो बिहान बिहानै। बिहानको अलार्म राख्नै नपर्ने भयो है अब चाहिँ हामीलाई। यता सुत्केरी आमाहरू दुईजना, यता बेबी सुतिराख्नु भएको छ। यता हामी माइजू भान्जी सुतिरहेको छौँ नि। अनि यहाँ क्याच गर्दैछ। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हाम्रो बिहान बिहान भइसकेको छ अनि हामी चाहिँ बिहान बिहानै माइजू भान्जी घाम ताप्न भनेर निस्केको, किनभने अब फर्स्टमा जन्मेको बेबीहरूलाई घाम तपाउनु पर्छ अरे नि त, जन्डिस हुन्छ अरे। सो हामी चाहिँ घाम ताप्न निस्केको, बट सूर्यदेव भने निस्किनै भएको छैन। अब हामी चाहिँ यहाँ एकछिन बाहिरको हावा खाने। भान्जी चाहिँ एकदमै गर्मी ज्यानको हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ एकदमै गर्मी पनि भइरहेछ। त्यही भएर हामी चाहिँ यहाँनिर बसिरहेछौँ, बाहिर हावा खान निस्केको छौँ। माइजू भान्जी कति क्युट हुनुहुन्छ। हेलो हेलो भान्जी, कस्तो ज्ञानी मान्छे हुनुहुन्छ नि। त्यो साथीहरू, हामी चाहिँ यहाँनिर अहिले भने घाम ताप्न निस्केको। माइजू भान्जी, मेरो भान्जी, हेलो भनिदिनुहोस्।
माइजूको भ्युवर्सहरूलाई हेलो। आमा रोक्दै रहेछ, रोक्दै हाँच्यौँ हाँच्यौँ गर्नुहुँदैछ। नानीलाई चाहिँ चिसो लागेको जस्तो पनि भइरहेको छ। एकदमै ज्यादा हाँच्यौँ गरिरहनु भएको छ मेरो भान्जीले चाहिँ नि। त्यो राम्री मान्छेले अलिअलि बाहिरको हावा खानुपर्छ, घाम ताप्नुपर्छ भनेर निस्केको हो नि। नि चरा पनि कराउनु हुँदैछ नि। कस्तो ज्ञानी हुनुहुन्छ के। राति पनि कस्तो चुइँ साथीहरू, म छक्क परेको है। एकचोटि चुइँ पनि गर्नु भएन क्या, एकचोटि पनि राति उठ्नु नपरेको। म छक्क परेको सुतेको देखेर कि। अर्को साइडमा, हाम्रो साइडमा अर्को सिस्टरको बेबी हुन्थ्यो, ऊ चाहिँ रातभरि रुनु भएको, हाम्रो भान्जी चाहिँ एकचोटि पनि नरुनु भएको के। ज्ञानी। उयो सुतेको हेर्नु न बहिनी, कस्तो मजाले माथि चढेर क्या। अब भने साथीहरू, माइजू र भान्जी हामी घाम तापिसक्यौँ। अब हामी भित्र हस्पिटलभित्र जान्छौँ। अब हामी चाहिँ यहाँ हस्पिटलमा 24 घन्टा हो अरे नर्मल डेलिभरीको चाहिँ राख्नुपर्ने टाइम। तर अब 24 घन्टाको लागि रुङ्नु पर्दाखेरि हामी बेलुकीको साँझको 6, 6:30 हुन्छ नि त साथीहरू। हाम्रो भान्जी चाहिँ 6:17तिर समथिङ त्यस्तोतिर जन्मिनु भएको। सो त्यही भएर हामीलाई चाहिँ घर जाने टाइम अलिक लाग्ने भएको कारणले अलिक अगाडि डिस्चार्ज दिन्छु भन्नुभएको छ। बेलुका 3-4 बजीतिर हुन्छ होला। अनि हामी चाहिँ घर जानेछौँ। आज चाहिँ अब दिनभरि माइजू भान्जी गफ गर्दै बस्ने नि। गफ सुन्नुभएको हेर्नु न, कस्तो मजाले गफ सुनेर बस्नुहुन्छ क्या, कति ज्ञानी भएर। कस्तो क्युट हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ नि। आमै। सो साथीहरू, अब चाहिँ हामी भित्र जान्छौँ। भित्र गएर फेरि नानीलाई भित्र राख्नुपर्ने हुन्छ। बाहिर धेरै चिसो हावा पनि राख्ने कुरा भएन। घाम तपाउनु पऱ्यो भनेर निक्लेको। साथीहरू, यता हाम्रो नाना पनि आइपुगिसक्नुभयो। अब भने म चाहिँ लागेँ बाहिर, एक थर्मस पानी ल्याउनु पर्ने हुन्छ मैले। सो साथीहरू, म चाहिँ थर्मसमा पानी लिनु प्लस अब नानीलाई यसो चाहिने हल्का सामानहरू ल्याउनको लागि गएँ। खानाको पनि अर्डर गर्नुपर्ने हुन्छ नि त। सो म चाहिँ लागेँ साथीहरू बाहिर। अब चाहिँ एकदमै धेरै मान्छेहरू हुनुहुन्छ, सो मलाई भिडियो गर्न हल्का अल्छी लागिरहेछ, के गर्नु। साथीहरू, म चाहिँ अहिले बहिनीलाई तातो पानी लिएर आइसकेँ। यहाँ नानी यस्तो हुन्छ। मैले चाहिँ नानीको लागि, भान्जीको लागि यति सामान पनि लिइदिएर आएँ। टोपी, मोजा अनि पन्जा, मोजा, दुईवटा सुरुवाल पनि, किनभने नानीले अब सु गरिराख्नुहुन्छ नि त। सो अब म चाहिँ यसलाई सबै सट्ट धोएर सुकाउँछु। अनि त्यसपछि म चाहिँ यसलाई लगाइदिन्छु। अब भने साथीहरू, म कपडा।
खालि हातमा भन्छ।
बाई बाई। साथीहरू, अब चाहिँ भने हाम्रो बहिनीको डिस्चार्ज भइसकेको छ। अब चाहिँ हामी घरतर्फ लाग्न लागेको छौँ। हेर्नुहोस् न, म चाहिँ कस्तो हस्याङ र फस्याङ, यस्तै हस्याङ र फस्याङ गर्दै भए पनि जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब एम्बुलेन्स अब जाने। म चाहिँ एक लट भारी लाएर आइसकेँ, यो एम्बुलेन्समा जाने हो। अब अर्को लट पनि फेरि भारी ल्याउनु छ। अनि हामी चाहिँ जाने साथीहरू घर। अब फाइनल्ली हामी चाहिँ सक्सेस डेलिभरी भयो, thank God. अब राम्रो जे सोचेको त्यस्तै राम्रै डेलिभरी भयो। सो साथीहरू, हामी चाहिँ अब रुल्समा चाहिँ 24 आवर्स चाहिँ हस्पिटलमा बस्नुपर्ने रहेछ। तर अब बेबी हेल्दी भएको कारणले हामी चाहिँ अब अलिक चाँडै जाँदैछौँ, घर पनि टाढो भएको कारणले। अब भने साथीहरू, हामी घर जानेछौँ। हामी घर जानलाई रेडी। त दाइ त हुनुहुन्न त हौ, गएर सामान चाहिँ लाएर आएँ। अब हामी झोली तुम्बी बोकेर जानेछौँ।
यो थर्मस पानी खानुहुन्छ होला सोल्टिनी।
ए, यो पानी खानुहुन्न नि, म पिउँछु। अब यहाँ झोला प्याक गरेर जाने साथीहरू हामी।
थर्मसै हाल्नु यो पानी अनि बोतल फाल्नु। मिलाएर जानु।
सो साथीहरू, लाग्यौँ हामी चाहिँ। कोही त हुनुहुन्न कता भन्नु र। अब हामी चाहिँ बिदा माग्दैछौँ। सिस्टर, हामी गयौँ ल। Thank you हजुरहरूलाई सेफ डेलिभरी गराइदिनु भएकोमा। हाम्रो सुत्केरी त तङ्ग्रेर ठमठमी भारी बोकेर हिँड्ने भइसक्नु भएको छ। यता चाहिँ बेबीको फोहोर, यहाँ चाहिँ साथीहरू आफै घरमा लगेर गाड्नुपर्ने रहेछ। हेलो, बेबी, म चाहिँ सामान मिलाउँछु। हाम्रो एम्बुलेन्स आइसकेको छ, यसलाई यहाँ हाल्छु।
दुईजना मात्रै हो अङ्कल हामी।
हजुर,
आज घटेको।
यसलाई मिलाएर तिनजना अनि कस्तो घटेको भन्नुभएको हेर्नु त, झन् नयाँ मान्छे झन् आएको छ।
आज पनि तिनैजना हो। यो उता राख,
यहाँ राख, यहाँ त्यो फुट्छ त्यहाँ, यहाँ ल्याउ त।
यसलाई सेफ राखिदिनु न, यसलाई चाहिँ यता यहीँ होस्। माइजू भान्जी, ल लु तपाईँले सुत्नु त।
म यहाँ हल्केँ ल, ल। गर्मी भयो क्या उसलाई।
कोही कोही मान्छेहरू घर जाने बेलामा पनि यहाँ रुनु खोज्दैछन् कि क्या हो?
यसको
रुनुभन्दा अलिक काखमा लिनु चाहिँ पर्यो अब।
यो खाजा खाँदै
नानीले सुत्नु सुत्नु हुन्छ।
जुस आउँदो रहेछ क्या सुत्ने म त।
तपाईँ पनि उहाँ रोडसम्म त अगाडि बस्नु नि, अनि यहीँ त हो नि, कति नै र घाममा के हिँड्नु अनि।
ल सोल्टिनी, मेरो हिँडिहालेको छ नि हौ। ल सोल्टिनी, होइन ल ल यो घाम पो पर्छ होला हौ नि।
ल फाइनली मेरो हजुर
जानुहोस् ल राम्रोसँग। हुन्छ सोल्टिनी।
हिँडेर जाने त
अँ त्यहाँनिर त कति छ।
हिजोको अग्लो त आज त ठिक्क
अलिक माथि सार्नु न हो त, सिधा नै तल होइन, त्यतिकैमा सुतेरै चिप्लेर तल झरेको नि।
एकछिन पख्नु ल अङ्कल।
ठाडो पार्नु नै हो त्यसरी चाहिँ सजिलो हुन्छ।
अँ ठाडो ठाडो सजिलो हुन्छ यसरी।
भयो ल, अब चाहिँ हामी सरर लाग्यौँ नयाँ मान्छे लिएर घरतर्फ।
अँ भयो।
अब माइजू भान्जी यहाँ गफ गर्दै जाने ल हामी।
हुन्छ
हजुर गयौँ, बाई बाई भनिदिनु हस्पिटल। अब म आउँदिनँ है हजुरको हस्पिटल भनिदिउँ। अब हामी चाहिँ लाग्यौँ साथीहरू तिनजना।
कहाँको लगेको
नाना चाहिँ हिँड्दै जानु हुँदैछ
हजुर।
बाँसे बाँसे।
यता। बाई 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 भन्नुभयो सानो मान्छेले, सानो मान्छेले।
ल बिस्तारै जानुहोस् ल सोल्टिनी।
अब हामी साथीहरू लाग्यौँ। अब बाटो यस्तै छ घाचाकघुचुक, नानीसँग बाटोमा चाहिँ हामीले भिडियो क्याप्चर गर्न सक्दैनौँ। सो अब पनि हामी घर पुगेर आउनेछौँ फेरि भिडियो लिएर नि। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। बाटोमा चाहिँ एकदमै असहज भयो, प्लस पानी परेर यत्रो जमेर मैले चाहिँ भिडियो क्याप्चर गर्न पाइनँ। आपा यता हाम्रो मान्छे नि निदाइरहनु भएको छ। ल है नातिनी आयो आपा। ए हेलो दिव्यान्सी,
ए रोपाइँ गर्नु पो आउँछ होला भनेको त।
आँखा त सानो थियो नि त हिजो, होइन?
अनि नानीहरूको इक्जाम
यता
आँखा कत्रो थियो
कुलु कुलु हेर्छ।
यसको।
ल है नातिनी सुताउनु पर्छ अब यहाँ।
म त बुहारी पो अब दुईजना सबै मावलीपट्टि गएको छ हौ यसपालि।
तर मेरै जस्तो आँखा चिम्सो रहेछ यस्तो।
भनेको त।
हजुर
आमा भित्र नचालौँ होला।
नानीको अनि उनीहरूको इक्जाम चलिरहेछ नि त।
पर्दैन हजुर।
बहिनी चाहिँ खेतालाबाट आउनुभएछ। क्यारो यता नुनु गरिरहनु भएको छ।
कसको पापाले
यता हाम्रो दिमा हुनुहुन्छ।
कतिपल्ट देखाइसक्यो।
दिमाको त पनातिनी हो, पनातिनी होइन दिमा?
ए उसको पापा त जन्मेदेखि
पनातिनी हेर्न आउनुभएको हो?
मलाई त पठाएर आएको
हो त्यही हो
हो ए भनेपछि आफै हेर्न आउनुभएको होइन कि क्या हो?
हो, होइन नि,
ए
जेसुकै भन्नु।
नानी त उयो सिरानी लगाऊ न।
कस्तो लाग्यो भान्जी? यता हेर्नु त भान्जी, बहिनी देखेर कस्तो लाग्यो?
सिरानी ओह्रालोबाट बनाऊ, दुराले सिरानी लाउँछ हौ।
बहिनी मन पर्यो?
आमा उँधो सिरानी पार्छु म।
हो के?
उँधो?
हामी चाहिँ अब यहाँनिर
अब
उँधो सिरानी
बसेको छौँ, लु है लु है, दिमाले पक्रिने हुन्छ अरे
मेरो पालो पक्रिन्छु।
हो त्यता सिरानी लाउँछ।
अब कोकुले, सागको दिमाले।
साक्कुले साक्कुले
ल
उँधो लाउँछ। लु खोइ सिरानी
ल यता हाम्रो सुत्केरीको ओछ्यान रेडी भइसक्यो।
खै आइज आइज।
यो अब चाहिँ दिमाले हाम्रो सागको दिमाले नि
लु छाक्कुले, आमामामामामा, छाक्कु दिमा चङ्गा।
नगर्नु पो दिनु हौ आमा
होइन, यो हेर्नु परेको छ नि,
नजर उतालेको भन्नु। हजुर
यो हेर्नु परेको हो नि त।
हो।
जेठी
ए अघि देखिसक्छ, भिडियो हालेको थियो नि युट्युबमा।
बहिनी,
अब यो पनि हेर्नुहुन्छ ल।
ठ्याक्कै मामै जस्तो छ नि।
हेलो मेरो माइजूको युट्युबमा भान्जी पनि आउनु भएको छ। खोइ त नि, हाई हेलो भनिदिनु भएको, हाई भनिदिनु सबैजनालाई।
रक्सीहरू सबै उतै राख्नु अब। 11 दिनसम्मको राख्नु।
फाइनली साथीहरू हामी चाहिँ सेफ डेलिभरी भएर घर आइपुगिसकेको छौँ। यता चाहिँ हुनुहुन्छ हाम्रो पनातिनी र
यो त राइगर त पो छ त।
उसको मामा ठ्याक्कै नाक हेर्नु।
कोकु साकु कोकु साकु दिमा यता हुनुहुन्छ हाम्रो दिमा, नानीको दिमा, यता नानीको नाना, नानीको मम्मी।
यहाँनिर हामी पनि भरे सुत्नुपर्छ। हुन्छ। यहाँनिर।
यो त राईको छोरी।
ल साथीहरू, अब हामी चाहिँ यस्तो भइयो, यसरी नै आइयो। सो साथीहरू, अब भने चाहिँ म यहाँ गोठमा सुत्केरीलाई लोकल कुखुराको सुप बनाउनुलाई आइसकेँ। अब भने म यहाँनिर आगो सागो जोडेर सुप बनाइदिनु पर्ने हुन्छ। घर आएर पनि हतार भइरहेछ साथीहरू, हेर्नुहोस् न, हसिन र पसिन मुख धुन धरै पाएको छैन। रातभरिको अनिदो पनि सुत्नु पनि पर्ने, छिटो छिटो काम सकेर। यता चाहिँ हाम्रो सुत्केरीको लागि भाले हापाले डालिदिइसक्नु भएको छ। अब भने यसलाई मजाले बनाउनु पर्ने हुन्छ। सुत्केरीलाई तातो सुप खुवाएर, भालेको सुप खुवाएर तङ्ग्राउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म बनाउन स्टार्ट गरेँ भालेलाई। यहाँ चाहिँ अब दन्दनी आगो बलिसक्यो, यता भाले पनि काटेर रेडी भइसक्यो। अब भने म पसिना पसिना हुँदै भाले पोल्न रेडी। यस्तो पोलाइ भइरहेछ खुट्टा साथीहरू। अब यो खुट्टा पनि पिल्चाउनु पर्ने हुन्छ। यसको शरीरको चाहिँ पुत्लाहरू सबै पोलेर डढाइसक्यो। यसलाई पनि पिल्चाउनु पर्ने हुन्छ। खुट्टा चाहिँ फेरि मजाले पोलेपछि यसरी पिल्सिन्छ। र साथीहरू रेडी भइसक्यो, अब यसलाई काट्ने हो। सो साथीहरू, अब भने फेरि म हजुरहरूको सामुन्ने आइसकेको छु एकदम फ्रेस फ्रेस भएर। मैले चाहिँ सम्पूर्ण काम सकिसकेर आएँ साथीहरू। अब सुत्केरीलाई हल्का स्याहार्नु पर्ने हुन्छ नि त, अनि भाले काटेर खाना बनाएर सुप बनाइदिइसकेर म चाहिँ सम्पूर्ण कामहरू सकेर आएको छु। मैले चाहिँ अब सबै भिडियोहरू चाहिँ क्याप्चर गर्न सकिनँ क्या साथीहरू, किनभने मलाई रातभरिको निन्द्रा पनि थियो, प्लस एकदमै थकान भइरहेको थियो। जति सकेँ त्यति चाहिँ मैले क्याप्चर गर्ने कोसिस गरेको छु। सकभर चाहिँ सबै मोमेन्टहरू क्याप्चर गर्छु पनि भनेको थिएँ, अनि अब जति सकेँ त्यति गरेँ होइन, किनभने यो चाहिँ एकदमै हाम्रो घरमा खुसी आएको दिन, लक्ष्मी भित्रिनु भएको, प्यारी भान्जी आउनुभएको दिन। सो मैले चाहिँ यो दिनलाई चाहिँ एकदम स्पेसल दिन मानेर मैले चाहिँ सबै भिडियोहरू सकभर चाहिँ क्याप्चर गर्ने कोसिस चाहिँ गरेको हो साथीहरू होइन। जति सकेँ त्यति गरेँ। अनि हिजोदेखि आजसम्मको दिनहरू मेरो कसरी बित्यो हजुरहरूले देखि नै हाल्नुभयो। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि thank you so much साथीहरू। हजुरहरूको यस्तै मायाको अझै पनि म अपेक्षा गर्दछु। र साथीहरू लास्टमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् साथीहरू, bye bye, lots of love.